अनि
मलाई पनि देऊ न, कति मिठो होला नि हौ। मलाई पनि देऊ।
पिठो भिजाउनु भयो काकी?
अघि त्यसले दुई ताल धोएर भिजाइराख्यो। छ खुर्बाटी पिचाएको।
भरे बेलुका त पोल्ने होला त नि। अनि दिउँसो अहिले भरे भरे डङ्की डङ फुटेर भिजाइराखेको छ।
मिठो होला नि भरे। खै दुधले मिसेर बोल्ने।
दुधले मिसाएर पोल्नु नि। आमा छोरीले रोटी। लु लक्ष्मी पूजा सुजा उठिसक्यो। स्वाङ्गे अब लुगा गर्नु पर्यो। सबै ओइलेको अलि निकाल्दा त अलि खुल्ला भएछ फुल,
पानीमा पुग्दैन।
तर यिनीहरूलाई त धेरै धेरै पानी लाउनु पनि पर्दैन हौ त्यस्तो साह्रो।
मर्छ अहिले त। आज अहिले लानु भरे।
भरे बेलुका फेरि लाउनुपर्छ यो, नत्र त अब त घाम पुरा चर्को छ। कति साह्रो सङ्घर्ष होला हे प्रभु। ल लुगा धोइसक्यो कि साथीहरू। कति बेसी अल्छी लागेको हौ, आधी घन्टा भइसक्यो ऊ उठेको, यता पल्टिन्छ उता पल्टिन्छ। यति साह्रो पनि अल्छी हुनु हुँदैन मान्छे संसारमा। मान्छे काम गरेर कति साह्रो गल्छ। बिहान बिहानै गाली खाने, कुटाइ खाने, रुँदै। मेरो छोरा चाहिँ साथीहरू कहिले उठेर चाहिँ रुँदैन है, टुक्रुक आफै खेलिबस्छ, बसिबस्छ, पल्टिन्छ ओर्छ। अब रुम सफा गर्छु, दाजु दिदी घाँसमा जानुहुन्छ होला खाना सब्जी। मेरो त भात पनि पकाउँदै मेरो त बिहान जान्छ। 1 2 3 1 2 3। एलेक्स बाबा पनि आज त आउनुहुन्छ। बाबाले के ल्याइदिनुहुन्छ? एलेक्सलाई जुस ल्याइदिनुहुन्छ होला हौ, जुस। खेल्न बनाउनु थाल्यो है फेरि। बाफ्रे बाफ्रे बाफ्रे, यिनीहरूलाई फिङ्गर बोकिदिनु पर्ने त यहाँनिर। लु अब चाहिँ सबै आफ्नो आफ्नो कामतिर लागेपछि चाहिँ यहाँ पहिला सरसफाइ गर्नु पऱ्यो, अनि खानासाना राख्नु पऱ्यो। बिहानभरि त यो धन्दा त कहिले थुप्रिँदैन, जति गऱ्यो त्यति निस्किन्छ, जति गऱ्यो त्यति निस्किन्छ, सक्ने नाम निशानै देख्दैन। जाने क्यों कह गई बातों ही बातों में। साथीहरू सबै सरसफाइ सक्यो। मलाई चाहिँ सफा गरेर काम गर्नु मनपर्छ। यो चाहिँ दाजुको लागि हो। दाजुले चाहिँ ऊ खानुहुन्न नि त, रागा भैँसीहरू एलर्जी हुन्छ र मलाई पनि हुन्छ, तर म चाहिँ खान्छु। हाम्रो लागि चाहिँ अहिले रागा हेर्नु न खाना बसाएको आमामा धुवा।
सबै पकाएन रहेछ हिजो सुँगुरको मासु।
अलिकति त थियो, त्यतिमै पकाएको होला नि। अनि आज यो
ए यही राखेको थियो त्यो,
ल ल
हिजो अलिकति पकाएर यही राखेको थियो। अन्त कति थोरै भनेको यति।
यतिमै त थियो नि। ल
अनि आज त त्यो राँगालाई त मसिनो मात्रै फुलाएको थियो त, मसिनो खालको।
यस्तै थियो। ल साथीहरू अब मासु पकाउँ सुँगुरको पहिला। के भयो तिमीलाई चाहिँ? ल सुँगुरको पाक्यो, साग पाक्यो, अब राँगाको मासु बाँकी। के भयो? अनि नयाँ कट्टु त लाउनु पर्छ त, थाहा छैन? हामी त नयाँ मात्र लाउँछौँ त। के खाने कोही के खाने। अब एलेक्स र उसलाई यहाँनिर ऊ पाएको त राँगा मासु। ओ हिंसाले पनि पानी देऊ न नुमा। साथीभाइहरू हामीले चाहिँ सबैले खानासाना खाएर पनि सक्यौँ। अब धन्दाहरू गरेर सरसफाइ गर्नुपर्ने छ होला, सो हेर्दै गर्नु होला। ल काम डल्लै बाँकी छ जस्तो लाग्यो है, अल्छी लागेर आयो। किन पो कराउँछ हौ?
यिनीहरू त कराएको रहेछ त, अन्डा पनि नपार्नेहरू चाहिँ के खानु कराइ बस्नु र नि। आमामामा घाम लागेको छैन राम्रो। भाइ सब भाइ सब यस्तो त राख्नु हुँदैन हौ। यतिले सबै कराईहरू गरेर तमसै बर्बाद से हुन्छ। के लिएर आयो अरे?
खुट्टी किन्नु आएको।
सघाउनु पर्छ?
यो भरे सोडा त छैन रहेछ दोकानमा। यो बिना सोडा अलिकति चलाएको। कस्तो सोडा ल्याउनु बिर्सेछु हिजो।
यहाँ हाम्रोमा पनि थियो त अलिकति।
कहाँ थियो? फेरि हिँडेको पनि देखिनँ मैले।
खै थिएन त, त्यतै थियो कता। सोडा किन्नु गएको मान्छे फ्रुटी लिएर होइन, हाम्रोमा सोडा थियो जस्तो लाग्यो अलिकति। पहिला माटो भिजाउँछु अनि मात्र। त्यो बिहानदेखि त्यति कुदिँदैछ। साङ माटो लिनु जाउँ, माटो खानु जाउँ, माटो खानु जाउँ, माटो खानु जाउँ। अहिले फेरि फ्रुटी त पाउँदैन नि। अब काकी छोरा हामी माटो खन्नु जानुपर्छ लिन। हिँड्नु, चलो चले। पर पनि उता पर जाने, आमासँगै रोटी मुछ्दै गर। हिँड्नु
जाने
यता तेर्सो, उता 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 पर, अँ सिधा उता रोटै रोट।
यहाँ।
त्यो के खानु बोकेको त्यो चाहिँ
हजुर के
टुटी। छिटो हिँड्नु न, अहिले सुतेको बेला छिटो काम गरिहाल्नुपर्छ।
नल बनाउनु होला
यसले सुतेको बेला काम गरिहाल्नुपर्छ।
यो र
उता उता सिधा उता। यता पनि मैले रोपेको आमाले हुँदैन भन्दै हुन्थ्यो कि हाम्रो मम्मीले चाहिँ सेपमा भन्थ्यो एक माला दुई माला जस्तो त आएछ भइ। यस्तो यस्तो भएको छ पहिरोले, देख्नुभयो साथीहरू।
जान्छ काकी
यहीँ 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 यहीँ
सताना फुपूको छोरा चिन्नुहुन्छ?
सपना फुपूको छोरा चिन्छु त म, किन चिन्दिनँ। देख्नुभयो त साथीहरू, पहिरोले कतिसम्म चाहिँ बिगारेको छ। ए हाम्रो ढुटको यस्तो भएको छ। यताको माटो पो कोट्याउनु पर्थेछ।
अनि नल बनिन्छ,
ल हौ, के अरे कान्छ
नल बनिन्छ न?
नल बनिँदैन र त यसरी पानी परेर, ल हो पानी परेर ऊ बिगार्दै गरेको देखेनौ
देखि
हामी साथीहरू। यहाँ काकी छोरा चाहिँ माटो खन्ने आएर अब लिपोज गरिराख्नु पनि हुन्छ। भरे रोटी पोल्दा त त्यस्तै हुन्छ कि, तर पनि यसो भ्याउँदाखेरि अहिले गएर राखेर भोलि अलिअलि चोखाउँदा पनि हुन्छ। भोलि कम चिसो छैन पानी छुन्नै नसकिने गरी दुरो त हुन्छ त।
ओइ डुलो काकी डुलो
अब तिमीहरू म गोबर लिनु जाउँ ल माथि ऊ फुपू बहिनीकोमा।
कहाँ कुन पहिला गोदरेजले घिन लाग्छ
कसरी गोबरले घिन लाग्छ हौ?
यसरी
गोबर भन न, गोबर लु भन त, गोबर भनेर कस्तो गोबर भन्छु। ल यो बोका कि सक्छ, यस्तो यसो गरेर बोक्ने, यसो
अनि धारा
फाल्दैछु धारा।
किन
यो चाडबाडमा चाहिँ जति लिप्दा पनि तेलै तेल भइहाल्छ हौ, घिनै लाग्दो। पख न, रातो पोतिसक्छु अनि जाउँ गोबर लिनु भनेको अहिलेदेखि यसले जाउँ भनेको होइन मलाई। पहिला रातो लिप्नु पर्दैन, अनि मै पो कालो लिप्नेलाई पो गोबर चाहिन्छ त। पहिला रातो लिप्नुपर्छ अनि कालो लिप्दामै गोबर चाहिन्छ, त्यति बेला पो जाउँ भनेको त मैले त। पख न एकछिन, के विधि हतार गरेको हौ? ओके त्यसरी हतार गरेर हुन्छ त नि। अनि दिनभरि मेरा कदम सजाउने घरमा।
बाबा म काकी सानो गोदर ल्याउनु गएको है
एकछिनमा भन्दैछ अहिले गोडा लिनु गोडा लिनु।
एकछिन।
मैले अहिले जाउँ भनेको एकछिन एकछिनमा पो भनेको त, बुझेको कुरा। ल लिपिसकेको। ए पालो पाली पो भट्ट्याउने, ल भट्ट्याउँदै गर।
बाटो
अरू पैसा निकाले जस्तो छ त जेठाले त।
कस्तो सानो सब झरेको। म चाहिँ गोबर लिन जाँदैछु साथीहरू, रातो लिपिसकेको कि। अन्त आज उ यहाँ पर पनि प्रोग्राम थियो अरे, यहाँ आफ्नै प्रोग्राम निस्किँदैछ। अनि एलेक्स बाबाहरू पनि बाबाहरू त के भन्नु, बाबा आउँदै हुन्छ कि। अन्त पर रवि आइपुग्नु भयो अरे। मेरो छोराको चाहिँ मुखमा घाउ आएर ज्वरो आउँदैछ कि, ज्वरोको औषधि छ कि छैन त, सकिनु लाग्यो ल्याउनु है भनेको थिएँ। अनि मुखको लागि चाहिँ हिजो अस्ति आमा छोरा आउँदै लिएको थियौँ हो। यसको ठुलो ठुलो हुँदा नै खानुपर्ने कि यो त। मोमो, I miss momo. अब कहिले खाने बनाएर। देउसी रे देउसी रे लिपिसक्नु भएछ यता त। म अब देउसी रे देउसी रे, खै देउसी भाग त उठाउनु पर्यो होला नि। लीला दिदी कहाँ जानु? हँ तल आइरहेछ त देउसीहरू।
देउसी खेल्न आएको म।
अनि देउसीहरू तल तल्लो गाउँको बहिनीहरू। अह म भ्याउँदिनँ, म कति बिजी छु। लिपिदिइहाल्छु म।
ताई खाली पोल्छौँ ल हामी। ल नरकुमारलाई बोलाउँछु है।
टाइममा त एकैछिन हुन्छ नि, दुइटा दुइटा तिनवटा तिनवटा लाउँदा त।
यो हामी नरकुमारको अब कहाँ चिप्लेको चिप्लेको त।
पल्लो घरमा आउनु न
अहिले तास खेल्नु पो जान्छ
होइन कि भित्र बाहिर पोल्दा पनि हुन्छ, दुईतिर
के अरे
भित्र बाहिर पोल्दा पनि हुन्छ, कराईमा राखेर पनि, ताईमा कराईमा। होइन मलाई मच्छरले सबै टोकेको छ कि मेरो ढाड सबै चिलाउँदैछ त। बुनुकोदेखि त आइपुग्नु कति लाग्छ हौ यता त। आमामा कति बेसी भयो धुवा भयो। अब यता पनि एक ठाउँ पोल्नु पर्ने होला कि रोटी। ल साथीभाइहरू काम गर्छु, सनस्क्रिन लाउनु पर्यो। सनस्क्रिन लाउनु भएको थिएन। अब त्यसो भन्दाखेरि बुढा आउँदाखेरि राम्रो, बुढा आउनु लागेर राम्रो हुन लागेको नसोच्नु होला प्लिज। सनस्क्रिन मोर इम्पोर्टेन्ट हुन्छ है साथीहरू। सक्नु लागेको छ त्यही नि। यसो बेला बेला है तलतिर झऱ्यो भने त मेरो त यो अनुहार त सबै पिम्पल्स आएर डढेर। अब यता चाहिँ बस्दाखेरि चाहिँ फेरि राम्रो देख्छु कुन्ताको राम्रो अनुहार। ल बस हेर्नु गाईको पुच्छर। ए मैले उसको बाउको त ल्याइहालेको थियो भ्यासलिन। यो एकछिन भुल्छ कि यसको त यो त खानु मिल्दैन होला हौ, चाम्रो न चाम्रो छ त। दानामै के लाउनु होला नि? कहाँबाट ल्याउनु भएको मही? यहाँ अगाडिदेखि दाना त पाक्छ जस्तो छ तरकारी खानु पनि। दाल पनि मिठो हुन्छ तर यसको दाल अलिकति पकाएर नयाँ त मिठो पो हुन्छ है तर यसको दाल पनि। तर मलाई त दाल त जेको पनि मन मिठै लाग्छ, दाल चाहिँ हुनु पर्यो। मेरो एलेक्स चाहिँ मोबाइल हेर्दै थियो, के को सुत्छ हौ, माथिल्लोपट्टि मोबाइल हेर्दैछ नि। के विदित छ हाम्रो। बुढी केलाउँदै थिएँ कि म चाहिँ, अनि एलेक्सको बाबाले लिनु जानु अरे हौ माथि, फेरि नयाँ बेहुली लिनु जाँदैछु म। बाटो त्यस्तै छ, म त उकालो हिँड्नु त साह्रै मोटाइछ साथीहरू। म तिहारपछि चाहिँ सर्लक्कै घट्नु पऱ्यो, ओभरवेट भयो, यसरी मोटाएर काम छैन। आमामा नमिठो बाटो हेर्नु न। हाम्रो कान्छी बहिनीहरू पनि आज आउँदै गरेको कहाँ आइपुग्यो पुग्यो। अनि मेरो बुढा सर्टकट आउनु है भनेको कहाँ आइपुग्नु भयो थाहै छैन। माथि नै कहाँ लडिरहेको छ कि। मेरो बुढा त्यहाँ माथि डाँडा पनि आइपुगेको छैन क्या। माथिदेखि भर्खरमै हिँडेको कि यो मान्छे। कस्तो बिचरा नयाँ बेहुली त मैले त नि। अनि सेवारो सेवारो आदङ बसे। आया
कता होला सोल्टिनी?
म त ऊ लङचुङको लागि हिँडेको।
अनि कस्तो बुढालाई नदेखिने हतार भइरहेको नसक्ने मान्छे।
जे जे बोल्छ। अनि यहाँ आइसकेको रहेछ त नि। अनि आमा हिँड्नु त मेरो बेहुली हिँड्नु सकेन।
अनि बुढालाई नदेखि नसक्ने भएको, हतार परिरहेको।
छ्या त्यस्तो होइन साथीहरू, के ल्याउनु भएर त्यस्तो गरौँ?
के छ यहाँ? कोला छ, टमाटर छ। ए
त्यो त कहाँ गरौँ त सक्छु त हौ बुढा।
योभन्दा यो चाहिँ गरौँ छैन र अस्ति यस्तो भयो।
हो होइन र, त्यसो भने मलाई झुकाउनुहुन्छ।
हो
छ्या एउटा झोला बोक्नु अरे हौ म चाहिँ।
हेत्तेरीको मोटा र खाएर हात्ती जस्तो भएको मान्छे के काम गर्ने?
गरौँ छ हौ, गरौँ त रहेछ त।
के गरौँ हुन्छ लु, के गरौँ हुन्छ हौ?
अलि सिधा मिलाउनु त।
ठिकै छ त लु।
छे अब तपाईँ कहिले फर्किने? एक दुई दिन बसेर जाने कि अब पछि त झन् बस्नु पाउँदैन कि के कसो गर्ने?
के के पाएको छ?
पाक्दै होला नि भित्रभित्र, अब पाक्ने सिजन होइन त किवीको।
काँक्रा छैन भने
ए थुप्रो काँक्रा नाथे कति हो कति घरभरि। ल मिसा नाङदेम्बे।
मेलिसेर आइन्दाले रोपेको फुलहरू फुलै छ त।
अन्त मलाई धन्यवाद भन्नु न, मलाई धन्यवाद भन्नु न।
हो र
अन्त वाउ एलेक्स बाबा आउनुभयो। ओ
भन्नुहुन्छ ए आमाई के गर्दैछ एलेक्स? ओइ
वाउ रुती
एलेक्स के गर्दैछौ? ओइ
नयाँ बेहुली लिएर आएको। लु अब गृह प्रवेश गर्नुपर्छ। यहाँ
बस्यो यहाँभित्र।
बस्दै गर्नु ल छोरा।
ए
अर्को छैन पोटेटो दिनु न, यो होइन यहाँबाट सबैले बाँडेर खान्छ।
अनि यो एउटा मात्र लिएको चाहिँ कहाँ एलेक्सलाई मात्र दिएको त नि?
छ हौ यो। ए
त्यो डिफ्रेन्ट होइन, त्यो पोटेटो दिनु, त्यो बाँडेर खान्छ।
कहाँ झिकेर राखेको छु मैले अर्को त्यहाँतिर त खै। ए यहीँ राखेको छु, यो पो धोएको नि। एलेस ए
छोछो गरिदिनु आगोमा गरिदिएको खै आमाले दिन्छ थाम्छ कि जुस चाहिँ खान्छ होला। जुस खान्छौ? ऊ पापाले दिनुहुन्छ।
ल ए
रोटी त राम्रो बन्दो रहेछ त दिदी।
तर अलिक चिनी लागेन नि,
अँ अलि थप्नु नि,
यहाँ थपेको छु। उतो चाह त उतो होइन, त्यो पछाडिको
मैले अघि एलेक्सले दिएको खाएको यो। तर साह्रो ऊ वाला भएछ नि, खरङ खरङ।
त्यो अलिक पेलिएपछि मात्र यो हुन्छ होला हौ नरम।
स्यालो गर्नु न।
कसलाई
यो त माथि राख्नुपर्छ हौ, यो
के चाहिँ?
एलेक्स कहाँ भाग्यो?
उमुनि खटमुनि। मिठो छ।
लाग्यो अहिलेको? अलिक लाग्यो नि, कि लागेको छैन?
अहिले तिनीहरूलाई धेरै गुलियो त हुँदैन होला। चिसो खोलिदिन्छु ल। सोल्टी खान्छ चिसो तातो, तपाईँ के लिनुहुन्छ?
म रोटी पनि खान्छु क्या।
अरू सोधेकोलाई हेर्नु न, स्याहारो गर्नु न।
हेलो
पाकेको छ र बुढो, यो त हेर्दा कस्तो छ त नि, जहाजी थियो न यस्तोमै थियो।
ओइ
त्यो लक्ष्मीको पाइला टेक्दै उप बस्दैछ। कोक सार्दिउँ, छरेर खानु पऱ्यो म। आऊ गर्मी भयो।
उतै खाँदैछ, कसले खाँदैछ त्यो सारेर?
त्यो कसले खान्छ हौ? कान्छी काकीले एक ट्वाक, बुवाले एक ट्वाक, त्यसपछि कसैले पनि खाएको छैन।
किन
खाने मान्छे नै आएको छैन कोही। अनि कोही त कसैले पनि खाँदैन अब,
ठुल्दै खानु हुँदैन रहेछ?
सुत्रेको होला नि। यो पानी तान्नु त बुढो, देखाउँदैन हौ, तपाईँले देखाएको छैन।
यो पनि धुनु पर्यो, एक दिन लगाएपछि त साह्रै मैला हुन्छ त, मैला छैन पनि धुनु पर्यो।
कालो ल्याउनु भएन नि, भोलि त कालो लाउने, यसो त सबै फोहोर हुन्छ नि नानीहरूले कलरले।
कालो पनि छ नि, दुइटै कालो भयो। यो दुइटो
हाई गरेको हेर्नु न, हाई ठाडो हुन्छ।
यो अर्को किनेको यस्तोबाट यो
खै म ट्राई गर्छु।
हुँदैन, भोलि खुट्टा निक्लिन्छ यसमा। यो मलाई त सानो।
What nonsense, बुढी फुट्टै निस्किन्छ राउन्डमा।
मलाई अरू कलर मन पर्दैन कि कालो कि सेतो, अनि मलाई फेरि छित्ती मित्रीको मन पर्दैन हो।
तर कपडा त कस्तो छ त हौ यो त, यस्तै हो त कपडा? यो त नर्मल उको जस्तै छ त, यस्तैको कपडा अलि राम्रो हुँदो रहेछ हौ।
छित्रिक मित्रिक
पैसा सेम हो कि अलिक फरक?
कति हो यस, खै कति पो यो त, यो यो अलिक महँगो जस्तो लाग्यो मलाई।
एलेक्सको बाबाले ल्याउनु भएको कसैले पनि साफै खायौँ। के के ल्याउनु भएको छ भने दुईवटा डिउ, कति 2 केजी टमाटर,
टमाटर 3 केजी, प्याज 3 केजी।
प्याज अनि पोट्याटो क्र्याकर, अन्त अरू त्यति नै हो साथीहरू। चाहिँ ल्याउनु पर्ने रहेछ कि त्यो, यसको त चार्जै पो हुँदैन त।
यो राम्रो छैन यो कपडा, यो राम्रै छ त होइन।
मलाई त राम्रो लागेन हौ,
फेरि मलाई अलिक कालो मात्रै मनपर्छ के अरे।
कालो हो कि तर यसको त कपडा कस्तो लाग्यो क्या, तर ठिकै होला।
त्यो अस्ति सेतो मैले सुनेको थिएँ रहनुवाला, सेम यस्तै कपडा, तर त्यो सेतोबाट देख्यो त्यो अलग देख्थ्यो क्या, राम्रो देख्थ्यो क्या त्यो।
अन्त यो भुस उडे जस्तो देखिने रहेछ। ओरिजिनल किन्नु भएको यो?
खै ओरिजिनल त होला नि। त्यो लिड चाहिँ लिड एकचोटि युज गर्नु त कति फास्ट चार्ज गर्छ गर्दैन।
अर्को निकाल्नु त बाबा। साथीहरू सुन किन्न सकेन, अब कति सय लाउनु भएको अरे बुढो?
1300।
1300को सुन लाउनु पऱ्यो। तर राम्रो नि हो। मलाई चाहिँ अरूभन्दा पनि पोते राम्रो लागेको है, यो साइनिङवाला हो नि त, यो चाहिँ पोते नै महँगो हुन्छ हौ।
अर्को 600, अर्को 600 रुपियाँ पर्नु त यो।
सुनै ल्यायो मैले लाउँदा सुनै ल्यायो भन्छ, मैले यो पञ्चधातु लगाएको हो नि त, यिनीहरू सुनै भन्छ। धन्यवाद, राम्रो देखिने रहेछ त। ल अब मेरो पालि। आमामामा मलाई त फेरि यो वाला त लाउनै पाउँदैन त हौ। के अरे डाडुले त यस्तो वाला हो क्या, म चाहिँ फेरि जोडीको दुईटा मात्र।
गर्मी भयो, दुईटा पो लगाइदिनु पऱ्यो यहाँ छेउमा पनि एउटा।
यो ठाउँको यो गाउँको
मेरो मोबाइल झर्छ है,
त्यसो थोत्रै मोबाइल झरेर के गर्नु?
17 किनिदिनुहुन्छ नि फेरि, 17 किनिदिनुहुन्छ नि फेरि।
अब त मेरो किडनी बेचेर मात्रै किनिदिन्छु, जसले तैँले 2.5-2.5 लाखको फोन किन्नु सक्दिन्छ क्या?
त्यसो भने किन मुख चलाउनु त नि? सानो ठुलो सानो ठुलो पोल्नु, ढिलोदेखि पोल्नु थाल्यो कि क्या हो रोटी? दाल बसाउनु पऱ्यो, दालसँग माम खानु पऱ्यो। म त
अहैया मात्रै होइन
म नभन्ने, बाहिर आगो फुक्ने फुकेर यो त ल बेला बेला त बाहिर पनि पकाउन दिन आयो। अब रोटी पोल्नु नसकेर कि भित्र।
कसले छुटायो? छुटाइराखेको नि।
मेरो भातमा त आगो ए बल्दै रहेछ है। यो भात आज पाक्छ जस्तो मलाई लागेन।
मसलामा खोर्सानी लगाएको।
छैन दिदी, खोर्सानी चाहिँ लगाउनु होला नि। खै फुल उन्नु कि कसो गर्नु, उन्नु त होला नि। कति माला उन्नुभयो?
तिनवटा
होइन, अनि किन फुल नपुगेर यो त खाली खाली बनाउनु भयो त।
होइन, त्यस्तो पछाडि एउटा उयो चाहिँ के राख्नुपर्छ अरे नि त,
अनि घोप्टो पारेर पो राख्नुपर्छ नि।
सोलो टोलो त
यस्तो यो ऊ कसेन भने त सबै लगाइसकेपछि त ऊ पो हुन्छ है, सर्छ, नराम्रो पो देखिन्छ नि।
होइन, ठिकै छ।
हेर न यो माटो परेको कोही चाहिँ दिनुहुन्छ फुललाई। हेर न यो बाख्राहरू किन पो यति साह्रो सियो पो कता छ नि फेरि, एउटा मात्र छ।
एउटा त्यहीँ थियो त।
ए यहाँ रहेछ। हाम्रो बुवाको टिकटक त माथि फुलकुमारी दिदीले सुचित्राले पो मलाई त सेयर गर्दा त देखेकै पनि पो थिइनँ मैले।
कस्तो राम्रो देखिँदैछ। कति माला भएछ? 16-17वटा भयो। भयो नि, बेसी पनि भइसक्यो नि। यिनीहरू चाहिँ ठुलो 16-17वटा। यहाँ 4वटा, 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। साथीहरू हामीले चाहिँ फुल आधा उधै हुनु दाजु दिदीले उन्दै हुनुहुन्छ। अनि बेबी चाहिँ मोबाइल हेर्दैछ, बाउसँग हेर्दै थियो। अनि उसको बाउले चाहिँ भोक लागेको अरे, बाउ भात खानु भएको छ। अनि मेरो चाहिँ हेर्नु नि रुम सफा गर्नुपर्ने छ। सो साथीहरू आजले चाहिँ यति नै। हाम्रो चाहिँ अब भाइटिकाको लागि पुरा तयारी हुँदैछ हो। अनि रोटीहरू पोलिसक्नुभयो, भोलि मैले पनि अलिअलि चलाएँ। पालामा सजिलो हुन्छ नि त, म त्यसरी पहिलोचोटि पोल्दै थिएँ। सो आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।